फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म हो रन्जित बलामी। आज चाहिँ तपाईहरुलाई चाहिँ मैले के भन्नु खोजेको भनेदेखि ध्यान दिएर सुन्नु होला, इम्पोर्टेन्ट म तपाईहरुसँग कुरा सेयर गरिरहेको छु र भिडियो जसलाई मनपर्छ त्यसले च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै भिडियो अपडेटको लागि भोलि पनि म यस्तै अपडेट लिएर आउँछु हैन साथीहरू। अब अहिले के के भइरहेको छ सबै म तपाईलाई भन्छु हैन। आजको दिनमा त के के भइरहेको छ हैन, राष्ट्रिय स्वतन्त्र पार्टीले के के गरिरहेको छ र रविले, बालेन शाहले के गरेको छ र सुजन गिरीले के गरेको छ भनेर म तपाईलाई भन्नु गइरहेको छु है साथीहरू। र भिडियो अन्तिमसम्म हेर्नु होला है। र के भन्न चाहन्छु, अहिले चाहिँ महेश बस्नेत फरार छ, मोबाइल अफ गरेर महेश बस्नेत फरार छ। मुखले त बोल्थ्यो कि महेश बस्नेतले के भनेर बोल्थ्यो भन्नु त, हिम्मत छ भने मलाई समातेर देखाओस्, हिम्मत छ भने केपी ओली र मलाई समातेर देखाओस् भन्थ्यो नि महेश बस्नेतलाई, हिम्मत छ भने। त्यो किन बोले थाहा छ? केपी ओलीलाई त समातिहाल्यो होइन, रमेश लेखकलाई पनि समातेको छ गृहमन्त्री पहिलाको होइन, र उसलाई अब डर भयो के ल, किनभनेदेखि यिनीहरू बोल्ने मात्रै हो क्या, बोलेर नै सबै काम पहिला गरेको हो क्या। जस्तै यिनीहरूको अहिले पालेको छ नि भतुवाहरू, बोल्ने हो क्या यिनीहरूले बोल्ने अनि अरूले काम गर्ने के, त्यत्तिकै भन्छु मैले गुन्डा यिनीहरूलाई। एमाले भनेको एउटा गुन्डाको कार्यकर्ता हो के, एमाले भनेको मेन नायक भनेको केपी ओली, अनि केपी ओलीको चेलो भनेको महेश बस्नेत। अहिले कसरी चाहिँ भागिरहेको छ महेश बस्नेत। हिजो अस्तिसम्म, अस्ति कुरा, हिजो अस्तिकोसम्म कुरा, हिजो होइन अस्तिकोसम्म कुरा के भन्थ्यो नि, मलाई समात्ने कसैको तागत छ ल समातेर देखाओस् त भन्थ्यो नि। त्यो किन भने थाहा छ तपाईँहरूलाई? त्यो डराएर के, डर के, डर हुन्छ नि मान्छेको अगाडि। मैले बोल्यो भने चाहिँ मिडिया अगाडि बोल्यो भने चाहिँ मलाई समात्न सक्दैन, यिनीहरूले के गर्नु सक्दैन भने। अहिले जोसुकै होस्, सुजन गुरुङ भाइले के भनेको छ भनेदेखि पहिल्यै उसले चाहिँ कसम खाएको छ के उसले, किनभने जुन जेन्जीमा छ नि ऊ पनि थियो नि त, उसले पनि कति सहयोग गर्यो पानी बाँड्ने यता, उसले भन्यो नि हरेकको म प्रतिशोध म लिन्छु, हरेक जेन्जीलाई जे जे गरेको छ म कसैलाई पनि छोड्दिनँ भनेको थियो नि। उसलाई पहिल्यै थाहा रहेछ कि म गृहमन्त्री बन्छु र मैले चाहिँ एक एकलाई समात्छु, जो चाहिँ भनौँ न त्यो शहीद हुनुभयो जेन्जीमा हत्या हो कि न, केपी ओलीको आदेशमा भुपु गृहमन्त्रीले जुन किसिमको गर्नुभयो होइन त्यो अहिले। अनि उहाँले भनेको थियो कसैलाई छोड्दैन, केपी ओलीलाई समात्ने बित्तिकै भन्यो कि आन्दोलन गर्छु भन्यो, आन्दोलन गर्यो, एक दुई कतिजना नै मान्छे आएर जनताले साथ दिँदैन क्या, अब जनता लाटो छैन, जनताले बुझेको छ अब। र जो जसलाई चाहिँ मैले भनेन, मैले अर्को भिडियो पनि भनेको थिएँ तपाईँलाई, जो जसलाई चाहिँ आमा बाउले तलाएको छैन, अलिकति भनौँ छाडा छोडेको छ, त्यस्तो बच्चाहरू आयो के आन्दोलन गर्नु, ढाड चिलाएको के, ढाड चिलाएको मान्छेहरू भाटाले सेकिनु आएको हो क्या, जसरी भाटाले हाल्नु कसरी भागेर हेर्नु त। र कति चाहिँ त्यहाँ भिडियोमा तपाईँले देख्नु भएको छ, म काम नभएर अब बेरोजगारी छ, अब के गरौँ के गरौँ, आन्दोलनमा आउनु मलाई मजा लाग्छ भनेर आएको नि छ। र कति चाहिँ पैसामा 2-4 हजारमा बिकेर आएको पनि छ है। ल त 10जना लिएर, त 10जना लिएर आयो भने म तँलाई ल 20,000 रुपियाँ दिन्छु, त एकजनाको 2,000 दरले लिन त भनेर यसरी एमालेहरूले पैसा दिएर मान्छे ल्याएको नि छ। यो हिजोको आन्दोलनमा आन्दोलन भइरहेको छ नि अहिले यसो हो त्यो आन्दोलनमा। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि अब नाइके महेश बस्नेत फरार होइन। अब यति मात्रै होइन कि आजको अपडेट म तपाईँलाई अरू पनि बताउन चाहन्छु। अब यिनीहरूको यो एक हप्ताभित्रमा काङ्ग्रेस, एमाले, माओवादीको भनौँ न जो चाहिँ पहिला प्रधानमन्त्री हुनुभयो होइन, अब सांसद हुनुभयो, सबैको छानबिन हुँदैछ, हरेकको छानबिन हुँदैछ, हरेकको। अब किनभनेदेखि कहाँबाट यत्रो पैसा आयो, सम्पत्ति छानबिन त गर्नु पर्यो, कहाँबाट यत्रो पैसा आयो? हिजो त्यही नेताहरू अर्काको घरमा काम गरेर आएको, हलीहरू पिटपिटे चप्पल लाएर आएको, अहिले काठमाडौँमा आएर त्यत्रो त्यत्रो घर बनाएर, गुन्डुमा हेर्नु त केपी ओलीको कत्रो घर रहेछ, जस्तै प्रचण्डको कत्रो घर छ ल हेर्नु अस्ति जल्यो, शेरबहादुर कत्रो घर छ अस्ति जल्यो, ल हेर्नु त कहाँबाट आयो यिनीहरूलाई? त्यति मात्रै भयो र अझ के भन्छ केपी ओली त मैले सबै सम्पत्ति मैले त सरकारको नाममा गर्ने हो, मसँग केही पनि छैन भनेको छ नि। हो सबै त अब सरकारसम्म त अब केही छैन भन्छ होइन, केपी ओलीले सबैसँग गर्ने हो। तर म त के भन्नु चाहन्छु भनेदेखिको होइन, सबैभन्दा पनि बाहिरको सम्पत्ति के गर्ने नि केपी ओलीज्यू? बाहिर राख्नु भएको छ, स्विजरल्यान्डमा राख्नु भएको छ नि त, विदेशमा पैसा राख्नु भएको छ स्विजरल्यान्ड ब्याङ्कमा, के गर्ने त्यो पैसा चाहिँ? त्यो अरबौँ खरबौँ पैसा के गर्ने नि? त्यसको चाहिँ अलिक विचार गरौँ न, त्यो पनि अब ल्याउनु पर्यो नि त जनतालाई होइन। त्यो पैसाले यो नेताहरू छ, जो जो प्रधानमन्त्री मन्त्री भएको छ नि, यिनीहरूको पैसा ल्यायो भने छ नि हाम्रो नेपालमा मजाले त्यो कल कारखाना जुन चाहिँ पहिलेको भनौँ न, पहिला पहिला बन्द भएको नेपाली कागज कारखाना भयो, पहिला पहिला चाहिँ जुत्ता कम्पनी बन्द भएको थियो, हाम्रो गोर्खा सुज के समथिङ के भन्थ्यो त्यो बन्द भएको थियो, त्यो भयो, उद्योग भयो, जति चाहिँ बन्द भएको थियो नि, चिनी मिल भयो, सबै खोल्नुलाई चाहिँ पैसा आरामले पुग्छ, केही गर्नै पर्दैन, कहीँ जानु नै पर्दैन, केही गर्नु पर्दैन। यो नेताहरूलाई छानबिन गरेर यिनीहरूको हरेक पैसा ल्याएपछि मात्र यिनीहरूलाई कालकोठी जेलमा राखेर चाहिँ जीवनभरि कालकोठी जेलमा राख्ने यिनीहरूलाई। अब कति नै वर्ष नै बाँच्दा र केपी ओली पनि होइन, अब दुईटा दुईटा किडनी फेल छ यसै नै होइन, अब बढीमा बाँचे 5 दिन 10 वर्ष हो होइन, त्यो पनि सारा जीवन जेलमै काट्ने भयो के। त्यस कारणले गर्दाखेरि मान्छेमा घमण्ड हुनुहुन्न, मान्छेमा दम्ब हुनुहुन्न भन्ने कारण यही हो क्या। केपी ओलीले कस्तो दम्ब गरेको थियो भन्नु त, मलाई चुनावमा हराउने कोही माइका लाल जन्मेको छैन। कस्तो स्याटेर हान्थ्यो बालेन शाहलाई भन्नु त, पहिला पहिला कस्तो स्याटेर हान्थ्यो, बतासे अन्डा रे के अहिले के भन्ने कहिले के भन्ने मलाई भनेर भन्थ्यो कि भन्थेन। अब अहिले आएर कस्तो स्थिति भयो, अब अहिले छ नि यस्तो छ कि अब भनेको युवाको सरकार हो क्या, अब भनेको बालेन शाहको सरकार हो क्या। म त सुजन गिरीलाई किन पनि मान्छु भने सुजन गिरीको ठाउँमा अरू भए छ नि, बालेन र सुजन गिरीमा अरू भए छ नि, त्यो गृहमन्त्री छ नि सुजन गिरी छ नि, त्यहाँ सक्थेन क्या अरू भए अरूले त्यसरी केपी ओलीलाई समात्नु सक्दैन क्या, डराउँछ नि त। प्रधानमन्त्री चारचोटि भएको मान्छे हो त, सोच विचार गरिहाल्छ मान्छेले समात्नुभन्दा अगाडि। अब सुजन गुरुङ त गुरुङको बच्चा लिडै हुन्छ, गर्छु भन्छु गर्छु क्या, एक दिन जसरी नि संसार छोडेर त जानै पर्छ, एक दिन त मर्नुपर्छ संसारमा त भन्नु तपाईँ हामी एक दिन जो पनि मर्नै पर्छ, अमर कोही पनि छैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सुजन गुरुङले जुन कुरा गर्नुभएको छ त्यसलाई म एक सल्युट दिन चाहन्छु उहाँलाई, राम्रो नाइस काम गर्नुभएको छ तपाईँले, यस्तै काम गर्दै जानु होला र यस्तै जनताको मन जित्नु काम गर्नु होला सुजन गुरुङ र बालेन शाह र भन्नु अरूलाई पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको अरू पनि मान्छेहरूलाई चाहिँ म चाहिँ बधाई दिन चाहन्छु, यस्तै राम्रो काम गर्नु होला शिक्षामा हरेक म चाहिँ, किनभने अब जनताले भनेको लास्ट विकल्प तपाईँहरूलाई चुनेको छ। काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ वाक्क दिक्क प्याक्क भएर तपाईँहरूलाई भोट दिएर चाहिँ जनताले चाहिँ भनौँ न मन आनन्द गरेको छ क्या। भने मतलब केही चिजको भार भयो भने के हुन्छ भन्नु त, बल्ल आनन्द भयो, मेरो देश जोगिन्छ कि भने जस्तो हरेक नेपालीलाई लागेको छ। र कतिजना चाहिँ Australia, America, Dubai, London, Malaysia, कतारबाट मान्छेहरू फर्किने कार्यक्रम हुँदैछ। जुन दिन बालेन शाहले शपथ खायो त्यो दिनबाटै र त्योभन्दा अगाडिदेखिको फर्किरहेको छ। अब सबलाई के सोच्यो भनेदेखि कति बस्ने अर्काको देशमा काम गरेर, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, के कति वर्ष बस्ने, कोही 10 वर्ष भइसक्यो, कोही 15 वर्ष भइसक्यो, एक दिन नेपाल त जानै पर्छ। त्यस कारण म अब नेपालमा गएर के गर्छु भनेर चाहिँ उनीहरूले चाहिँ अलिअलि पैसा नि कमाए, अब आफ्नै देशमा रोजगारी दिन्छु, किनभने सरकार अब स्ट्रङ आएको छ, हामीले पैसा चाहिँ लगानी गरे पनि अब पैसा फस्दैन, डराउनु पर्दैन, सरकार चेन्ज हुँदैन, अब चाहिँ 5 वर्ष बालेन शाहले चलाउनु हो भनेर ढुक्कको साथले युवाहरू चाहिँ बालेन शाहलाई भनौँ न सपोर्ट साथ दिन्छु भनेर आएको छ क्या। त्यस कारणले गर्दा अब नेपालमा रोजगारी पनि हुन्छ साथीहरू, विकासको काम सबै हुन्छ, यसमा कुनै पनि शङ्का मान्नु पर्दैन, हरेक काम हुन्छ। त्यहाँ हेर्नु आज भोलि पर्सि हुँदा हुँदा के के भइरहेछ बदलाव, हरेक एक दिनमा हरेक एउटा न्युज तपाईँले सुन्नु सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै भिडियोको लागि हरेक न्युज तपाईँले एक एक दिनमा अलग अलग न्युज सुन्नुहुन्छ। पहिला पनि गृहमन्त्री भएको थियो, थुन्यो एमालेको गृहमन्त्री हुँदाखेरि काङ्ग्रेसकोलाई थुन्यो, काङ्ग्रेसको हुँदाखेरि माओवादीलाई थुन्यो। यिनीहरू भनेको एउटै रुखको तिनटा हाँगा हो यिनीहरू भनेको, मिलिजुली खाउ बाढी हामी भनेर बालेन शाहले गीत गाएको थिएन, मिलिजुली बाढी खाउ हामी माओवादी एमाले काङ्ग्रेस भन्ने गीत गाएको थियो नि, हो त्यस्तै हो क्या यो। र बालेन शाहले जस्तो गीत चाहिँ गायो, जस्तो गीत त्यस्तै नै अहिले गरेर देश चलाइरहेको छ। मलाई त एकदमै खुसी लागेको छ साथीहरू होइन, तपाईँलाई कति खुसी लागेको छ कि छैन कमेन्ट म्यासेज गर्नु होला साथीहरू। म आजको लागि चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो लिएर आउँछु, के के भइरहेको छ देशमा, देशको स्थिति भनेर है त साथीहरू। बाई बाई भन्नु चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्छु म चाहिँ है त। बाई बाई साथीहरू, बाई बाई।